प्रभु, मैले केही पनि सकिनँ, केही दिन सक्दिनँ, 1 रुपियाँको सिन्दुर पनि किन्न सकिनँ तपाईँको लागि भनेर हात जोडेर मनको इच्छा माग्नु होला। म त त्यही
डिभोर्स पनि भएको छैन है। अनि अर्को कुरा मैले भनेको थिएँ, म अस्ट्रेलिया जाँदैछु। म अस्ट्रेलिया जाँदै छैन, म यहीँ हनुमान जयन्ती मनाइरहेको छु। अनि मेरो मम्मी ड्याडी अस्ट्रेलियामा हुनुहुन्छ। क्या गफ।
पोटली ल्याइदिनु भएछ, अर्को सानो पोटली भनेको ल ठिकै छ, यो पनि एउटा पोटली। अप्रिल फर्स्टमा चाहिँ मेघा दिदीले अप्रिल फुल मनाउनुहुन्छ भनेर एकदमै धेरै बाठो भइसक्नुभयो होइन। त्यसैले मैले अब भनिराख्नै पर्दैन, हिजो चाहिँ मैले अप्रिल फुल मनाएको हो भनेर।
हनुमानजी त्यहाँ हुनुहुन्छ, त्यही भएर त्यहाँ जाँदैछु।
पिपलको पात कस्तो प्वालै प्वाल भएको पिपलको पात ल्याइदिनु भएछ नि बाबै नि। हामीले भोले बाबा भोले बाबा भोले हुनुहुन्छ, हामीले जे मागे पनि दिनुहुन्छ, हामीले जे भने पनि मान्नुहुन्छ भनेर भोले बाबा भोले बाबा भन्छौँ नि शिवजीलाई, शिवलाई, भोलेनाथलाई। त्यस्तै उहाँभन्दा पनि अझै सजिलो, एकदमै देवता मध्येमा सजिलो चाहिँ हनुमानजीलाई मनाउन अरे के। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। तपाईँहरू मभन्दा बाठो भइसक्नुभयो, किनभने जहिले पनि अप्रिल फर्स्टमा चाहिँ मेघा दिदीले अप्रिल फुल मनाउनुहुन्छ भनेर एकदमै धेरै बाठो भइसक्नुभयो होइन। त्यसैले मैले अब भनिराख्नै पर्दैन, हिजो चाहिँ मैले अप्रिल फुल मनाएको हो भनेर कमेन्टभरि April fool, April fool, April fool, April fool, April fool, April fool लेख्नु भएको छ। So that was April fool होइन। सो अब हिजो अप्रिल फुल भइसकेपछि आज के हुन्छ त्यो तपाईँहरूलाई थाहा छ होला होइन। 2 अप्रिल, आज चाहिँ हनुमान जयन्ती, हनुमानजीको जन्मदिन अथवा हनुमान प्रभुको चाहिँ जन्म के अरे जन्मदिन आज। सो मैले चाहिँ जे जाने त्यही गर्दैछु। 5 थरीको मिठाई अनि त्यसपछि पोटली, कृष्णको पोटली ल्याइदिनु भएछ, अर्को नपाएर होला फेरि अर्को सानो पोटली ल्याउनु पर्ने। कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण, कृष्णको पोटली ल्याइदिनु भएछ, अर्को सानो पोटली भनेको ल ठिकै छ यो पनि एउटा पोटली। अनि पिपलको पात, कस्तो प्वालै प्वाल भएको पिपलको पात ल्याइदिनु भएछ नि बाबै नि, पिपलको पात। अनि त्यसपछि सिन्दुर, अनि त्यसपछि एउटा पाला, सानो पाला यो चाहिँ आज। अनि यो तेल भइगयो, तिलको तेल पूजाका लागि मात्र प्रयोग गर्नुहोला। यो तिलको तेल भइगयो। अनि भगवानको मूर्ति तल। सो म कसरी गर्छु पूजा भनेर चाहिँ I am never gonna show, तर म चाहिँ यति सामानले चाहिँ पूजा गर्दैछु भनेर भन्न चाहन्छु। र तपाईँ पनि पूजा गर्नुहोला, जन्मोत्सव मनाउनु होला होइन, हनुमान जयन्ती मनाउनु होला। किनभने धार्मिकता अनुसार चाहिँ हनुमान चाहिँ एउटा यस्तो देवता अरे कि उहाँलाई चाहिँ मनाउन एकदमै सजिलो छ अरे। जस्तै हामीले भोले बाबा भोले बाबा भोले हुनुहुन्छ, हामीले जे मागे पनि दिनुहुन्छ, हामीले जे भने पनि मान्नुहुन्छ भनेर भोले बाबा भोले बाबा भन्छौँ नि शिवजीलाई, शिवलाई, भोलेनाथलाई। त्यस्तै उहाँभन्दा पनि अझै सजिलो, एकदमै देवता मध्येमा सजिलो चाहिँ हनुमानजीलाई मनाउन अरे के। आफ्नो इच्छा आकाङ्क्षा जे पनि छ आजको दिनमा माग्यो भने चाहिँ पुरा हुन्छ अरे। सो आफूसँग जसरी सक्नुहुन्छ, केही नसके नि हात जोडेर भए पनि प्रभु मैले केही पनि सकिनँ, केही दिन सक्दिनँ, 1 रुपियाँको सिन्दुर पनि किन्न सकिनँ तपाईँको लागि भनेर हात जोडेर मनको इच्छा माग्नु होला। म त त्यही भन्छु, अभियसली पुरा गरिदिनु हुनेछ भनेर भन्छु। र मैले चाहिँ जे सकेँ त्यो गर्दैछु, अब पूजा गर्दैछु। सो त्यही हो, let's go for पूजा। म चाहिँ अब हनुमानजीको मूर्तिको वेटिङमा छु। हिमेश सरले कस्तो ल्याइदिनुहुन्छ होइन। मूर्ति त छन्, तर आज चेन्ज गरौँ कि भन्ने एउटा हुन्छ नि, सानो चेन्ज गरौँ कि भनेर आफूले सक्दो चेन्ज गर्न लागेको। सो त्यही नै हो साथीहरू, लभ you all, धेरै माया। हिजोको भ्लग्सको लागि I'm really sorry, तर सबैले अप्रिल फुल मनाउनुहुन्छ भने मैले किन हुँदैन, तर तपाईँहरू बाटो भएर थाहा पाइसक्नुभयो हिजोको लागि चाहिँ। हिजोको लागि चाहिँ के भन्छु भने म धेरै नगराउनु होला, अप्रिल फुल हो, सबैले मनाइराख्नु भने मैले पनि मनाउनु मिल्छ, त्यो मेरो इच्छा हो भनेर भन्न चाहन्छु। र कतिले गराउनु भएको छैन, कतिले सबैले क्लेभर भएर अप्रिल फुल हो मेघादिदीले मजाले अप्रिल फुल मनाए पनि भन्नुभएको छ। त्यसको लागि धेरै धेरै माया सम्झना। अब यता मेरो खुसियालीको दिन, म चेन्ज गरेर आउँछु ड्रेस, अनि हामी चाहिँ यहाँनिर पूजा गर्नेछौँ है त, मूर्ति आइसकेपछि है। ल साथीहरू, म चाहिँ पूजा गर्नतिर लागेँ है। मुटु नै कस्तो चिसो भयो राखिराख्दाखेरि क्या। नभन्ने है, न यस्तो त गर्नुपर्ने होला नि फेरि है। कस्तो राम्रो पोटली। 1, 2, 3, 4, 5, 6। ल हनुमान देवता रक्षा गर्नु। जय श्री राम। पिपलको पात पनि कस्तो चाहिँ एउटा चाहिँ राम्रो रहेछ, सबै कालो परेछ। साथीहरू, म पनि सिक्दैछु होइन, यसलाई चाहिँ हनुमान केसरी भनेर भनिँदो रहेछ है। मलाई यसको बारेमा पनि थाहा छ कि मैले अस्ति भर्खरै एउटा ऊ हेरेको थिएँ, इन्टरभ्यू हेरेको थिएँ। त्यसमा चाहिँ के अरे, छ्या, कस्तो भन्न नै आएन हो। रामको बुढी को रे?
सीता।
कस्तो भन्न नै आउँदैन हो, घरिघरि जाने कुरा नि। सीताले चाहिँ रामको बुढी, त्यो काट्छु, रामको बुढी सीताले चाहिँ यहाँ सिन्दुर, चाहिँ माता सीताले चाहिँ के अरे यहाँ सिन्दुर लगाएर आउँदाखेरि चाहिँ हनुमानले चाहिँ यो के लगाएको भनेर सोध्नु भएको थियो अरे के।
रामको बुढी सीता।
अनि त्यस मेरो श्रीमानको लामो आयु होस् भनेर चाहिँ मैले यो लगाएको भनेर भन्दाखेरि अनि एक दिन चाहिँ हनुमानले पुरै मुखभरि केसरी दलेर आउनुभयो अरे के। अनि राम चाहिँ हाँस्नुभयो अरे, यो के गरे भनेर, तपाईँको आयु चाहिँ धेरै लामो होस् भनेर सीतामाले त यहाँ मात्रै लाउनु भएछ, मैले चाहिँ मुखभरि यसरी लगाएर मुखमा लगाएर आएको भन्दा राम चाहिँ हाँस्नुभयो अरे क्या। अनि त्यो सुनेर त्यही भएर उहाँको यो केसरी चढाइन्छ क्या उहाँलाई चाहिँ यो कलरको। कति सानो छ है पात, कति अटाउने होला। यो के लेखा त केही बुझ्नु भएन होला। मैले चाहिँ जय श्री राम लेखेको पात। साथीहरू, मैले चाहिँ यहाँनिर श्रीराम भनेर लेखेको है। पिपलको पात पनि सानो, लेख्ने मान्छे नि त्यस्तै। अब भगवान्ले ढङ्ग नभए कि भनेर छुट दिनु भनेर भन्न चाहन्छु, माफी दिनु भनेर। सो अब चाहिँ हामी जान्छौँ है त। कहाँ जाँदैछ मेघा भनेर भन्नुभयो होला। म अन्त पिपलको रुखमा जाँदैछु। हनुमानजी त्यहाँ हुनुहुन्छ, त्यही भएर त्यहाँ जाँदैछु। ल, मेरो यहाँको पूजा सकियो साथीहरू। अब चाहिँ घर गएर थोरै पूजा गरौँ। अनि फुल्ली आज हनुमान जयन्ती मेरो लागि सकियो र तपाईँको लागि पनि दिन शुभ रहोस्। तपाईँले गर्नुभयो कि भएन त्यो चाहिँ कमेन्टमा गर्नु होला है त। यो गिलिक गिलिक हुन्छ ठाउँमा, थाहा छैन मलाई, के उल्लु बनाउनुहुन्छ हौ मलाई।
आज चाहिँ हनुमान जयन्ती पनि सकियो है, बर्थडे सेलिब्रेसन भयो हनुमानजीको, होइन। सो आजको भ्लग्सलाई यति नै। र हिजो जुन जुन कुराहरू फेरि मैले तपाईँलाई अप्रिल फुल मनाउनको लागि भनेको थिएँ, त्यसको लागि एक्सट्रिमली सरी। र फेरि कतिले भन्नु होला लास्टमा अप्रिल फुल लेख्नु पर्दैन भनेर भन्नु होला। अब अप्रिल फुल भन्दा भन्दै अप्रिल फुल भन्यो भने त के अप्रिल फुल भयो त भनेर नभने हो। त्यसको लागि चाहिँ तपाईँहरूलाई झुक्काएँ, सरी। र तपाईँहरूलाई पनि थाहा त्यो विषयमा मेघा दिदीले जहिले अप्रिल फुल आयो कि यस्तो गर्छ भन्ने पनि तपाईँहरूलाई थाहा छ। र अर्को जुन जुन कुरा मैले भनेको थिएँ त्यसमा, जस्तै डिभोर्स, नझुक्किनु होला तपाईँहरू, डिभोर्स पनि भएको छैन है। अनि अर्को कुरा मैले भनेको थिएँ म अस्ट्रेलिया जाँदैछु, म अस्ट्रेलिया जाँदै छैन, म यहीँ हनुमान जयन्ती मनाइरहेको छु। अनि मेरो मम्मी ड्याडी अस्ट्रेलियामा हुनुहुन्छ, क्या गफ होइन। त्यो पनि मेरो मम्मी ड्याडी कहीँ अस्ट्रेलिया हुनु हुँदैन, मेरो मम्मी ड्याडी नै हुनु हुँदैन होइन, त्यो अलरेडी तपाईँहरूलाई थाहा भएकै कुरा हो। सो मेरो मम्मी ड्याडी पनि हुनुहुन्न, अस्ट्रेलियामा पनि हुनुहुन्न भन्दै आजको भ्लग्सबाट चाहिँ बिदा माग्न चाहन्छु। सबैजनालाई love you all, happy Hanuman Jayanti. हनुमानले धेरै धेरै तपाईँहरूलाई ब्लेसिङ्स दिउन्। जहिले पनि पोजिटिभ भएर हिँड्नु होला, नेगेटिभ कुरालाई मात्रै अगाडि नलानु होला। नेगेटिभ कुरालाई मात्रै अगाडि लिएर हिँड्न थाल्नुभयो भने कहिले पनि भगवान्को प्यारो हुन सक्नुहुने छैन भन्दै, भगवान्ले प्यारो मिन्स फेरि मरेर जाने भगवान्को प्यारो भन्दा त्यस्तो बुझिन्छ हामीले होइन, भनेको मतलब भगवान्ले कहिले नि आशिष दिनुहुने छैन भन्न खोजेको हो। यति भन्दै सबैजनालाई love you all, bye bye.